नमस्कार, जय श्री हरि, ओम नमः शिवाय। आज हजुरहरू समक्ष ऋषि पञ्चमीको पुरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भविष्योत्तर पुराणमा भगवान श्री कृष्णले पाँच पाण्डवहरूमध्ये युधिष्ठिरजीलाई जस्तो कथा श्रवण गराउनु भएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। श्रद्धा, विश्वास, भक्तिका साथमा पुरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफूले सम्पूर्ण पापहरू नाश गर्ने र आफू सौभाग्यवती सौभाग्यवान बन्ने प्रयत्न गर्नुहोला। भनिएको छ शास्त्रमा, ऋषि पञ्चमीको व्रत चारै वर्णका नारीहरूले बस्नुपर्दछ। यदि ऋतुकालमा गरिएका, जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाशका लागि ऋषि पञ्चमीको व्रत बस्न सकिँदैन भने पनि व्रतकथा महात्म्यलाई श्रद्धा विश्वासका साथमा पुरा पुरा श्रवण गरियो भने मात्र पनि सारा पापहरू नाश हुन्छ र नारीहरू सौभाग्यवती बन्दछन्। यसरी बताइएको छ र सबैलाई राम्रो हुन्छ भनेर बताइएको छ। त्यो बताएको कुरा त हामीले अवश्य महात्म्यमा व्रतकथामा श्रवण गर्ने नै छौँ। अब हामी कथामा अगाडि बढौँ। सर्वप्रथम ध्यान गरौँ। ओम यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागहरिगोवाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुनै समयमा नैमिषारण्य क्षेत्रमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै सुतजीले भन्नुभयो, हे ऋषिश्वर हो, कुनै समयमा युधिष्ठिरले धार्मिक कथाहरू सुन्न खोज्दा उहाँलाई भगवान श्रीकृष्णले बताउनु भएको भनी मलाई वेदव्यासजीले सुनाउनु भएको यो महत्त्वपूर्ण कथा कहन्छु, सुन्नुहोस्। युधिष्ठिरजीले त्यो समयमा के भन्नुभयो त? श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च साम्प्रतं मेन्यदाचक्ष्व व्रतं पाप प्रणाशनम्। हे देवताका पनि देवताका अधिपति, व्रतबारेका धेरै नै कथाहरू हजुरको मुखारविन्दबाट मैले सुनिसकेँ, तैपनि फेरि यतिखेर पाप नाश गर्ने व्रतकथा मलाई अझै सुनाइबक्सियोस्। यसरी युधिष्ठिरजीले प्रश्न गर्दाखेरि अगाडि गएर भगवान श्रीकृष्ण भन्नुहुन्छ। यहाँनिर भगवान श्रीकृष्णले भन्नुभयो, अथान्यदपि राजेन्द्र पञ्चमी ऋषि संगीता कथयिष्यामि यत्कृत्वा नारी पापात् प्रमुच्यते। हे राजेन्द्र, अब म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी रहेको छ एउटा, त्यो पञ्चमी हो तिथि, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारी पापबाट छुट्दछन्, भनेको नारीहरू पापबाट छुट्दछन्। यति भनिसकेपछि फेरि युधिष्ठिरजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ, कीदृशी पञ्चमी कृष्ण कथञ्च ऋषि संगीता पातकान मुच्यते कस्मान् नारी यदुकुलोद्भवा। हे परमात्मा, हे श्रीकृष्ण, त्यो कस्ती पञ्चमी हो त, कस्तो प्रकारको पञ्चमी हो त? यसको मतलब कसरी त्यसको नाम ऋषि पञ्चमी हुन गयो? यदुकुलमा पैदा हुनुभएका हे भगवान, त्यसको व्रत गर्नाले नारीहरू कुन पापबाट छुट्दछन्? मलाई सुन्ने इच्छा भयो, लौ न बताउनु पर्यो भनेर यसरी प्रश्न गर्नुभयो। हे केशव, पाप पनि त संसारमा धेरै प्रकारका छन् नि, होइन? कसैले के गर्दा पाप लाग्छ, कसैले विभिन्न अपराधहरू गर्दा पाप लाग्दछ, कसैले जानी नजानी त्यतिकै पाप भोग्दछन्। हे भगवान, कस्तो चाहिँ पाप हट्दछ त भनेर यसरी प्रश्न गर्नुभयो। कुन पाप छुट्दछ त?
भनेर प्रश्न गरेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ अगाडि गएर, अज्ञानात् ज्ञानतो वापि नारी जाता रजस्वला दुष्टा स्पृशति भाण्डानि गृह कर्मणि संस्थिता। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो नारी रजोवती भएर नियमपूर्वक दुःखले रहँदा रहँदै पनि, एकदम आफू संयममा रहँदा रहँदै पनि नजानेर अथवा जानी जानी घरको काम त गर्नुपर्ने हुन्छ। कोही बेला त्यो समयमा काममा रत रहेर भाँडाकुँडा छोइयो भने ती रजवती नारीले सारा पापहरू पाउने गर्दछिन्। उसलाई धेरै ठुलो पाप लाग्दछ। जुन कारणले रजस्वला नारी अत्यन्त खिन्न मनस्को हुनेछिन् भनेको उनको मन खिन्न रहन्छ। त्यो समयमा आफू छुट्टै बस्नु पर्दा ती नारीलाई कति पीडा हुँदो हो। त्यो पापलाई नाश गर्नका लागि उनले यो व्रत बस्नु पर्दछ। कुन पाप लाग्दछ त त्यो पनि सुन। हे महाराज, चारै वर्णले घरैबाट पनि अलग्गै रहन योग्य छ यो समयमा भनेको अलिकति आफू अलग्गै, यानि कि त्याग्नु नै भनेको चाहिँ होइन, फेरि बाहिरै घर बाहिरै जानु भनेको चाहिँ होइन, तर आफूले अलिकति घरमा संयम भएर रहनु पर्दछ। एउटा कथा छ, उहिले कुनै समयमा इन्द्रले वृत्रासुरलाई मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्महत्याको पाप परेको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्रासुर जो मारा इन्द्र, वृत्रासुरलाई मार्नेवाला जो इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्म भाठौँ गए एकचोटि। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुख ब्रह्माले पनि ब्रह्महत्यालाई त्यो समयमा चार किसिमको भाग लगाएर बाँडिदिनु भयो। त्यसै बेला नै चार स्थानमा त्यो ब्रह्महत्यालाई फ्याँकिदिनु भयो। इन्द्रलाई परेको ब्रह्महत्या फ्याँकिदिनु भयो। कहाँ कहाँ भन्दा आगोको पहिलो बलेको ज्वालामा एक ठाउँ, अर्को पहिले बाढी आएको खोलामा जहाँ फिजै फिज रहेको हुन्छ, अनि हे राजेन्द्र अर्को पहाडमा, र हे नृपति तब अर्को चाहिँ कहाँ त भन्दा नारीहरूको मासिक धर्म हुँदाखेरि बग्ने जुन त्यो रगत हुन्छ त्यो रगतमा पनि ब्रह्महत्या बाँडिदिनु भएको छ। यसै कारण हे राजन, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटक्कै पछि रजोवती नारीहरूले यो समयमा सावधान रहनु पर्दछ, अथवा चारै वर्णका सबै नरनारीहरूले आफू अलिकति संयम रहनु पर्दछ। रजोवती हुँदा पहिलो दिनमा तिनी चाण्डाली हुन्छन्, यसरी बताइएको छ। दोस्रो दिनमा ब्रह्मघातिनी भनेर कहिएको छ, तेस्रो दिनमा धोबिनी र चौथो दिनमा ती नारी शुद्ध हुन्छन्। त्यसै कारणले त पाँचौँ दिनदेखि चाहिँ देवकार्य चल्दछ अनि सातौँ दिनदेखि पितृकार्य चल्दछ भनेर यसरी बताइएको छ। त्यस 3 दिनमा जानेर होस् अथवा नजानेर कहीँ भाँडाकुँडाहरू छोइयो भने अथवा जनै लगाएका कोही ब्राह्मणहरूलाई अथवा कोही जनै लगाएका व्यक्तिहरूलाई छोइयो भने, धर्मशास्त्रका पुस्तकहरू छोइयो भने कतै जानी नजानी त्यस्तो समयमा पाप लाग्दछ। त्यसै कारणले गर्दा यो पापको नाशको लागि, ब्रह्महत्या दोषको लागि ऋषि पञ्चमीको व्रत बस्नुपर्दछ। सारा पाप सखा पार्ने, सम्पूर्ण उपद्रव नाश गर्ने यो ऋषि पञ्चमीको व्रत चारै वर्णका स्त्रीहरूले अवश्य पनि बस्नुपर्दछ भनेर यसरी भन्नुभयो। भगवान श्रीकृष्णले अगाडि गएर फेरि भन्नुहुन्छ, हे राजा विदर्भायां बभूवः। अब यस विषयमा अर्को पनि एउटा कथा रहेको छ। हे राजन, त्यो कथा म भन्दैछु। उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालन गर्ने सेनजित नामका राजर्षि थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै एकजना ब्राह्मण बस्दथे। हे राजेन्द्र, उनको नाम थियो सुमित्र। के थियो? सुमित्र। उनी समस्त प्राणीको भलाइमा रत रहन्थे, सबैको उपकार गर्थे। उनी कृषि वृत्ति अर्थात् खेतीको कामले जहान बच्चालाई भरण पोषण गरेर रहने गर्दथे। पतिको सेवामा लागि परेकी, धेरै नोकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नी थिइन्, जसको नाम थियो जयश्री। जयश्री नामले प्रसिद्ध यिनी थिइन्। सिधी साधी थिइन्, भलाद्मी थिइन्, तर काममा भने खटिरहन्थिन्। उनी कामले चटारिएकी मनवाली भएर खेतीपातीका काममा नै लागिरहन्थिन्। यस्तै चटारोमा एक दिन उनले आफू नछुने भएको पत्तै पाइनन्। हे राजन, पर सरेकी पनि उनले त्यस बेला घरको काम गर्दी भइन्। कामको चटारो थियो, यिनलाई थाहै भएनछ नि। हे राजन, त्यो नछुने भएको बेलामा पनि ती सती स्त्रीले घरका भाँडाकुँडा छुन पुगिन्। तब धेरै समय पछाडि ती पतिव्रता मर्दी भइन्, उनको मृत्यु भयो। उनी पनि मरिन् भने उनका पति पनि केही समयमा मर्न पुगेछन्। यस्ता प्रकारले तब ती पति पत्नी हे राजन आफ्ना कर्मका अधीनमा हुन गए। कर्मको फल त सबैले भोग्नु पर्दछ। ती ब्राह्मणकी जयश्री नामकी ती पत्नीले जानी अथवा नजानी गरेका छुवाछुतका दोषले आफ्नै घरमा कुकुर्नी भएर उनी जन्मन पुगिन्। हे नरेश्वर युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा त्यही घरमा गोरु भएर आउँदा भए। हे महाराज, रजस्वला हुँदा गरेका लाटलुटका दोषले त्यसरी ती दुवै पति पत्नीको दुर्गति भयो, उनीहरू दुर्गतिमा प्राप्त भए। सुमित्रको छोरा भने बाबु आमाको सेवामा रत थिए। देवता र अतिथिहरूको पूजा सेवा गर्ने, धर्म जान्ने सुमित्र जो अहिले मृत्युमा प्राप्त भए, तिनका छोराको नाम थियो सुमति। सुमति नामका छोरा थिए उनको। अब त्यही घरमा उनी गोरु भएर आएका छन्, ब्राह्मण ब्राह्मणी कुकुर्नी भएर आएकी छन्। हे राजन, त्यसका ती दुवै माता पिता नछुने भएका बेलामा गरेका छुवाछुतका दोषले पशुको जन्म पाए। यसरी पशुको जन्म पाए पनि दुवैलाई जाति स्मरण भने भयो। पूर्व जन्ममा म यो थिएँ भन्ने उनीहरूमा यो जाति स्मरण थियो, सम्झना थियो। पूर्व जन्मको पाप सम्झिने त्यो कुकुर्नी पनि घरको जुठो खाएर रहन लागि। ल हेर्नुहोस् त, यस्तो अवस्था भयो। त्यो सुमतिको बाबु सुमित्र पनि जोत्ने गोरु भएको थियो। यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्ध आयो। एक दिन श्राद्धको दिन आएकी बाबुको सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भन्यो त्यो समयमा, हे राम्री मुस्कुराइएकी, हे मुस्कुराइरहने हे सुन्दरी, आज मेरा पिताको एकतिष्ठ श्राद्धको दिन हो। ल हेर्नुहोस्, पिता भएको छ उता गोरु, ल हेर्नुहोस्, अब यता श्राद्ध गर्ने दिन आएको छ। त ती छोराले भनेछन् सुमतिले, मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, श्राद्ध कर्म गर्नुपर्दछ, त्यसकारण थरी थरीका खाने चिजहरू बनाऊ हे देवी भनेर आफ्नी पत्नीलाई अरायो छोरो चाहिँले। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिकका तरह तरहका खानेकुराहरू तयार गरिन्। चन्द्रावती काममा अल्मलिएको बेलामा अब के भएछ त, काममा अल्मलिराखेकी थिइन्। त्यही समयमा खीर पकाइएको थियो। खीरको भाँडोमा सर्पले विष उगल्दिएछ। त्यतिखेर अब कुकुर दैलामा बसिरहेको हुन्छ नि हैन, अब कुकुर्नी भएर आएकी छन् आमा त, सासु आमा यिनकी त अब दैलामा बसिरहेकी रहेछिन्। ओहो मेरा छोरा बुहारी, ल हेर्नुहोस् त, कुकुर्नी बन्नु परेको छ। ती कुकुर्नीले देखिन् सर्पले विष उकेल्यो। तुरुन्त कुकुर्नीले हतार हतार भित्र पसिछ र पसेर त्यो खीरको भाँडो छोइदिई। किनभने मैले खीरको भाँडो छोइदिएँ भने त यो खीर ब्राह्मणहरूले खान पाउँदैनन्, कुकुरले छोएको कुकुर्नीले छोएको भनेर यो फालिनेछ, त्यसै कारणले गर्दा ब्राह्मणहरूको ज्यान बस्नेछ, मेरा छोरा बुहारी ब्रह्म हत्याबाट बस्नेछन् भनेर यो भलोको काम गरिन्। तर पशु हो, अब मान्छेले के बुझ्थ्यो पशुको भाकालाई, हेर्नुहोस् त। त ब्राह्मण पत्नी चन्द्रावतीले त्यतिखेरै छोएको देखेर तुरुन्त कुकुर्नीलाई अगुल्टोले हिर्काउन पुगिन्। झरिलो अगुल्टो रहेछ, ड्याम्म हिर्काइन्। फेरि हतार हतार गर्दै अर्को भोजन तयार पारिन्, श्राद्ध गरेर ब्राह्मणहरूलाई खुवाइन्। सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुठोसम्म पनि दिइनन् त्यस दिन। ए मेरो खीर छोइदिने त कुकुर्नीलाई आज म खानै दिन्न, ए भाँडै पो बोकेर हिँड्न आँटेकी रहेछ है यो त। ल हेर्नुहोस्, सासु कुकुर्नी भएकी छन्, बुहारीलाई थाहै छैन। त्यस दिन बिचरी कुकुर्नीको उपवास नै भएछ। तब रात परिसकेपछि हे राजन, भगवान श्रीकृष्ण भन्नुहुन्छ, भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भाठाउँ गएर यो कुरो भन्न लागि। ल हेर्नुहोस्, भनी त्यो अब आफ्नो पति त गोरु भएको छ हैन, गोरु भएका छन् नि त। गएर भन्न लागि छ कुकुर्नीले, हे नाथ, आज म भोकै छु, मलाई खान दिएन, पुरा एक गाँस पनि खान पाइनँ मैले, मलाई भोकले असाध्यै काउँ काउँ पारेको छ हे पतिदेव। अरू दिन त यो छोरो मलाई टपरी पतरी भए पनि चटाउनका लागि आउँथ्यो, टपरी पतरीमा भए पनि दिन्थ्यो। आज त उसले मलाई अलिकति जुठो समेत पनि दिएन, केही पनि दिएन। आज खिरको भाँडामा सर्पको विष परेको थियो। हे पतिदेव, खाना बोलाएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् भन्ने सोचेर मैले हतार हतार गएर खिर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई बेसरी हिर्काई। हे पतिदेव, त्यसै पिटाइले मेरो जिउ आज दुखेको छ, कम्मर पनि भाँचिएको छ, अब म के गरौँ हे पतिदेव? ल हेर्नुहोस्, त्यो समयमा गोरुले भन्यो, तब त्यो लोग्ने गोरुले भन्न लाग्यो, हे कल्याणी, त्यो सब पापको बटुल्याइले गर्दा भएको हो। हेर, हिजो तिमीले वास्ता गरेनौ, आज यो दुःख हामीले भोग्नु परेको छ, आज यस्तो समस्या पर्यो, के गरौँ? म पनि अशक्त छु, मैले पनि केही गर्न सक्दिनँ, म पनि पशु भएर आएको छु, तिमी पनि पशु भयौ, भारी बोक्ने गर्दछु म पनि। आज मैले दिनभर छोराको खेतमा जोतिनु पर्यो, मलाई छोराले मुख बाँधेर जोत्न लगायो, पिट्यो। दुवै पति पत्नीले पाप कर्मले बाबु आमालाई पीडा दिए, त्यसले श्राद्ध गरेको पनि बेकार छ। गोरुले भन्न लाग्यो, यो समयमा भनिरहेको छ, आज मलाई कष्ट भइरहेको छ। गोरुले यति भन्यो, भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले त्यस बेला परस्परमा कुरा गर्ने ती दुई आमा बाबुले जो कुरा गरेका थिए नि गोरु र कुकुर्नीले, त्यो कुरा ती छोराले सुनेछन्। ल हेर्नुहोस्, सुमतिले सुने त सुमतिले ती दुवै मेरा आमा बाबु पो रहेछन् भन्ने कुरा जान्यो। त्यतिखेर पशुको आवाज बुझ्यो सुमतिले। ल हेर्नुहोस् त, जानेर अनि त तुरुन्तै रात्रिमै, ओहो मेरा माता पिता आज माता कुकुर्नी पिता गोरु भएर आउनु भएको रहेछ भनेर हतार हतार राति नै भोजन बनायो र कुकुर्नीलाई पनि खाना दियो अनि गोरुलाई पनि खाना दियो। ल हेर्नुहोस् त, उतिखेर नै अब जो छोरो थियो यो सुमति अत्यन्त चिन्तामा पर्यो, अब के गरौँ, मेरा माता पिता त कुकुर्नी र गोरु बन्नु भएको रहेछ, अब मैले के गर्ने, कसरी उहाँहरूको उद्धार गर्ने। अब छोरोले वनतिर गयो, कहीँ केही उपाय पाइन्छ कि, केही साधु सन्तहरू भेटिनुहुन्छ कि भनेर वनतिर गए। जाँदाखेरि वनमा गएर डुल्दै थिए। त्यही समयमा बुढा भएका अर्थात् असाध्यै जान्ने वनवासी सातवटा ऋषिलाई भेटेछन् यी छोराले, साष्टाङ्ग दण्डवत प्रणाम गरे। तब ती दुई आमा बाबुको कल्याणका लागि ती जो सुमति थिए, सुमतिले भने त्यो समयमा, हे शान्त चित्त भएका ऋषिश्वर हो, कथयध्वं महाभागा प्रश्नमेतं समाहिता केन कर्म विपाकेन पितरौ मे तपोधना। हे ऋषिश्वर हो, मेरो प्रश्नको उत्तर कही बक्सियोस्, तपस्या नै धन हुने हे महाशय हो, हे ऋषिश्वर हो, कुन कर्मका फलले मेरा आमा बुबा यस्तो अवस्थामा प्राप्त हुनुभयो, त्यस पापबाट कसरी मुक्त गराउन सक्छु मैले? त्यो समयमा पूज्य ती ऋषिहरूले भन्न लाग्नुभयो, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले नछुने भएको जानी नजानिकन पनि मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छुवाछुत गर्दै भइन्, त्यसै पापका फलले आज यस जन्ममा कुकुर्नीको जन्म पाएकी छन्। ऋषिहरूले ध्यान दृष्टि लगाएर हेर्दाखेरि यो कुरो पत्ता लगाउनु भयो र भनिदिनु भयो, तिम्रा बाबु चाहिँ रजस्वला भएकी स्त्रीलाई छोएका कारणले गर्दा, यो दोषले गर्दा आज गोरु भएका छन्। यो दुवैको मुक्तिका लागि तिमीले ऋषि पञ्चमीको व्रत गर बाबु। त्यस दिन हे श्रेष्ठ ब्राह्मण, पत्नीका साथै मेहनत साथ ऋषिहरूलाई पूजा गरेर हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्षसम्म व्रत गर्ने गर। 7 वर्षसम्म व्रत गर्यो भने तिम्रा आमा बुवाको सबै पापहरू नाश हुनेछ र तिम्रो पनि कल्याण हुनेछ। कन्जुस्याइ नगरिकन उद्यापन पनि गर्नु। त्यस दिन एक सुइरे सागको मात्र भोजन गर्नुपर्दछ। सामाका चामलको भोजन गर्नु। आफै उम्रेका जङ्गली धानको चामल तिन्नीको भोजन गर्नुपर्दछ। कुनै हालतमा पनि खन्जोत गरेर रोपेर उमारेको फलाइएको अन्न खानु हुँदैन। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमीमा मध्याह्न समयमा नदी वा तलाउ पोखरी आदिमा सफा पानीमा जानु। पहिले अपमार्गको डाँठले दत्युन गर्नु। दत्युन गर्दा बल, कीर्ति, आयु, तेज, धन, सन्तान, वस्तु र प्रज्ञा बुद्धि तिमी हामीलाई देऊ हे वनस्पति भनेर यसरी स्तुति गर्नु।
यस मन्त्रले दतिउनको प्रार्थना गर्नु। यसरी सबै कुरा, सबै विधि यहाँनिर बताइदिए ऋषिहरूले। ल हेर्नुहोस् त। आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च। यस मन्त्रले दत्युनको प्रार्थना गरेर अनि दत्युन गर्नु। दाँत माझ्दा बेसरी दाँत माझेर मुखको दुर्गन्ध नास्न, खकार फ्याँक्न, देहैको म गर्छु दन्त धावन। यो मन्त्र पढ्दै दाँत माझेर पहिले माटो मोली नुहाउनु अनि तिल र अमलाको पिनाले खुबसित केश नुहाएर नयाँ शुद्ध दुई वस्त्र कम्मर मुनि र कम्मरमाथि पहिरेर बडो सावधानीपूर्वक अरुन्धती सहित भएका सात ऋषिहरूको पूजा गर्नुपर्दछ। ककसको? कश्यप कश्यपोत्रिर भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वशिष्ठश्च साध्वी चैवाथ्यरुन्धती। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता अरुन्धतीको यसै नाम मन्त्रले सावधानीपूर्वक सप्तऋषिहरूको पूजा गर्नुपर्दछ अनि सम्पूर्ण पापहरूको नाश हुन्छ। यसो गरियो भने नछुने हुँदा गरिएका सम्पूर्ण दोषहरू नाश हुन्छ। ऋषिहरूले सुमतिलाई सबै उपदेशहरू सुनाउनु भयो र प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्ण भन्नुहुन्छ, ऋषिहरूले भनेको पवित्र यो कुरो सुनेपछि सुमतिले घर गएर श्रद्धालु भई आफ्नी पत्नीको साथै त्यो व्रत गरे। त्यसरी समस्त पाप सखा पार्न ऋषि पञ्चमीको व्रत गरेर त्यो फल आफ्ना आमा बुवालाई दिए अरे तिनले। र त्यसरी दिइसकेपछि आमा कुकुर्नीको जुनीबाट छुटेर श्रेष्ठ विमानमा बसेकी छँदी उनी स्वर्ग गइन् र यता बुबा गोरुको पनि उद्धार भयो। गोरु बनेका थिए नि त बुवा, उनको पनि उद्धार भयो र यिनीहरूले पनि पुण्य प्राप्त गरे र यिनीहरूले पनि सद्गति प्राप्त गरे। यसरी बताइएको छ। भन्नुहुन्छ, सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्छ, त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पार लगाउनाले पाइन्छ। जो नारी यस व्रत गर्नका लागि समर्थ हुन्छन्, ती नारी सुख भोग्नेवाली हुन्छन्, रूप सुन्दरताले युक्त हुन्छन्, छोरा नाति नातिनाले भरिपूर्ण हुन्छन्, यस लोकमा सुख भोगेर परलोकमा उत्तम गति भोग गर्दछन्। ए राजन, ए व्रतमध्ये अति उत्तम यो व्रत तपाईलाई मैले बताएँ। यो व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिने, नरनारीहरूका पाप नाश्नेवाला रहेको छ। यो कथा पढ्ने र सुन्ने व्यक्तिका पनि सारा पापहरू नाश हुन्छन् भनेर यसरी भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई र नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको यो महत्त्वपूर्ण ऋषि पञ्चमीको व्रतकथा हजुरहरू समक्षमा मैले पनि यथामति यथाशक्ति विस्तारपूर्वक राखेँ। सबैको उद्धार होस्, सबैको कल्याण होस् र व्रतको सबैलाई शुभकामना ऋषि पञ्चमी व्रतको भन्दै म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री।